कार्यक्रमका प्रायोजक।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Seriously mixed up fruit.
Kelvinator, the coolest one.
CG Refrigerator.
हामी छौँ, हामी हौँ अम्बे स्टिल्स।
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
TCL, the creative life.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीतिका बारेमा छलफल गर्दछौँ, बहस गर्दछौँ र हाम्रो राजनीति कुन दिशातर्फ जाँदैछ भन्ने विषयमा विश्लेषण गर्दछौँ। यसै सन्दर्भमा गत माघ 5 गते संविधान सभाभित्र सत्तापक्ष र प्रतिपक्षका बीचमा झडप भयो, तोडफोड भयो र त्यसदेखि यता नयाँ संविधान निर्माणका विषयमा अब कसरी वार्ता होला, प्रतिपक्ष र सत्तापक्षका बीचमा छलफल र वार्ता हुन्छ कि हुँदैन भन्ने जस्ता विषयमा मात्र धेरै कुराकानी भएको छ, बहस भएको छ र संविधानका अन्तर्वस्तुका विषयहरू ओझेलमा परेका छन् अथवा संविधान कसरी घोषणा गर्ने, घोषणा हुन्छ कि हुँदैन वा संविधान बन्छ कि बन्दैन भन्ने जस्तो विषयमा गम्भीर प्रश्न चिन्ह खडा भएको छ। र विशेष गरी विपक्षी मोर्चालाई बाइपास गरेर सत्तारूढ दलहरूले बहुमतका नाममा संविधान घोषणा गर्न जाने र त्यो संविधान पनि पुरानै संविधानको निरन्तरताको रूपमा घोषणा गर्न थालेको भन्ने प्रतिपक्षी मोर्चाको आरोप र प्रतिपक्षी मोर्चाको सडक आन्दोलनपछि सत्तापक्ष आफ्ना ढङ्गले बलमिचाइ गरेर अगाडि बढ्न हच्केको छ र प्रतिपक्षी मोर्चाले घोषणा गरेको आन्दोलनको पहिलो चरणको कार्यक्रम सम्पन्न भएको छ, पुरा भएको छ र फागुन 16 गते आइपुग्दा ये माओवादी सहितका 30 दलीय मोर्चाले काठमाडौँको खुला मञ्चमा विशाल शक्ति प्रदर्शन, जनप्रदर्शन गरिसकेपछि पहिलो चरणको कार्यक्रम सम्पन्न भएको छ र अब दोस्रो चरणको सङ्घर्षको कार्यक्रम प्रतिपक्षी मोर्चाले घोषणा गरेको छ र सँगसँगै आशा थोरै गर्न थालिएको छ। प्रतिपक्षी मोर्चा र सत्तापक्षका बीचमा वार्ता होला र वार्तापछि सहमतिका आधारमा नै संविधान बन्ने प्रक्रिया सुरु होला भन्ने आशा गर्न सकिन्छ। यसै सन्दर्भमा र यही परिवेशमा र खास गरिकन फागुन 16 गतेको माओवादीको शक्ति प्रदर्शन वा जनसभालाई यो निर्णायक आन्दोलनका रूपमा वा अन्तिम सत्तापक्षसँगको अन्तिम लडाइँका रूपमा बढी प्रचार भयो। यद्यपि माओवादीले घोषणा गरेको 3 चरणको आन्दोलन मध्येको यो पहिलो चरणको आन्दोलनको अन्तिम कार्यक्रम हो। अन्तिम कार्यक्रम साँच्चीकै रूपमा सत्तापक्षले होच्याए जस्तो नभएर, सत्तारूढ दलहरूले होच्याए जस्तो नभएर काठमाडौँमा प्रतिपक्षी मोर्चाले, विशेष गरी प्रमुख प्रतिपक्षी दल ए माओवादीले साँच्चीकै उल्लेखनीय र विशाल शक्ति प्रदर्शन गर्यो। देशभरि कार्यकर्ताहरू परिचालन भए र खास गरिकन पूर्व, मध्य र पश्चिम तीनवटै क्षेत्रका जनतालाई माओवादीहरूले यति बेला उद्वेलित बनाए, आन्दोलित बनाएर एउटा सङ्गठनमा नयाँ रक्त सञ्चार गर्ने समेत अवसर पनि प्राप्त गरे। अब एकछिन हेरौँ यो शक्ति प्रदर्शनका केही झाँकी, केही दृश्य र सभाका केही।
यो देब्रेपट्टि मञ्चको देब्रेपट्टिको साइडमा म सांस्कृतिक झाँकीहरूलाई तयार हुन आग्रह गर्न चाहन्छु।
दर्शकहरू, यो झाँकी दृश्य र शक्ति प्रदर्शन मार्च पासका अनेक रूपपछि अब लागौँ प्रतिपक्षी मोर्चाका प्रमुख केही नेताहरूले, खास गरिकन मधेसी र आदिवासी जनजाति नेताहरूले सत्तापक्षसँगको सङ्घर्ष वा सम्बन्ध कस्तो थियो र खास गरिकन प्रतिपक्षीहरू वा आदिवासी जनजाति र मधेसी समुदायलाई किन सत्तापक्षले काङ्ग्रेस र एमाले हेला होचो गर्यो, नयाँ संविधान निर्माणको प्रक्रियाबाट अलग गर्न खोज्यो र सत्तापक्ष काङ्ग्रेस र एमाले के काममा उनीहरूलाई अर्घेल्याइ गरे, त्यस कारणले गर्दाखेरि आन्दोलनमा जानु पर्यो भन्ने कुरा तिनै नेताको मुखहरूबाट।
नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान सभालाई प्रतिगमनको औजार बनाउन खोजे, प्रतिगमनको संयन्त्र बनाउन खोजे। उनीहरूले उल्टो मती उल्टो गति देखाए। एकजना बाले भन्नुहुन्थ्यो, बाबु सत्तामा गएपछि सत्तासीन नेताहरूको यताको गिदी यतापट्टि जान्छ भन्नाले सुल्टो गिदी चाहिँ नै उल्टो सोच्न थाल्छ। बाले भन्नुभएको कुरालाई मैले अहिलेको सरकारसँग तुलना गरेर हेरेँ। अहिलेको सरकार त यता बुद्धि हुँदै नभएकाहरूको छ, यता बुद्धि उल्टो बुद्धि भएकाहरूको छ। त्यसै कारण सारा समस्या उत्पन्न भएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। किनभने विगतमा भएका सम्झौताहरू त्यसलाई उल्टाउने, अन्तरिम संविधानको व्यवस्था त्यसलाई उल्टाउने, संविधान सभा जहाँ सहमतिका आधारमा संविधान लेख्नु पर्ने हो, दुई तिहाईको धाक धम्की देखाउने अनि संविधान सभालाई ब्यारेकमा रूपान्तरित गर्ने, जेलमा परिणत गर्ने। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो उल्टो काम सुल्टो बुद्धि भएको मान्छेले सोच्न सक्दैन, कल्पना गर्न सक्दैन। त्यसै भएको हुनाले काङ्ग्रेस र एमालेका नेताहरूले उल्टो बुद्धि गरेका हुनाले, उल्टो मती उल्टो गति लिन खोजेका हुनाले तिनीहरूलाई रोक्नका लागि, संविधान सभालाई प्रतिगमनको औजार बन्नबाट रोक्नका लागि र सम्पूर्ण नेपाली जनताहरूको जाति, भाषा, धर्म, संस्कृति, वर्ण, वर्ग र लिङ्गका जनताहरूको हक र अधिकारलाई संरक्षण गर्ने किसिमको संविधान, पहिचान सहितको संघीयता भएको संविधान ल्याउनका निम्ति हामी यो आन्दोलनमा आउन बाध्य भएका छौँ, विवश भएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो 30 दलीय गठबन्धनले नेपाली राष्ट्रियतालाई सुदृढ गर्नका लागि, नेपाली सामाजिक सद्भावलाई बलियो बनाउनका लागि 10 प्रदेशको प्रस्ताव अगाडि सारेको छ। खसान प्रदेश, मगरात प्रदेश, तमुवान प्रदेश, नेवा प्रदेश, तामसालिङ प्रदेश, शेर्पा प्रदेश, किराँत प्रदेश, लिम्बुवान प्रदेश, मधेस प्रदेश अनि थरुहट प्रदेश। यही हो आज नेपाली जनताको चाहना। नेपाली जनतालाई यिनै पहिचान भएको संविधान चाहेका छन् आदरणीय दाजुभाइ दिदीबहिनीहरू आज। र यो संविधान लेख्ने कुराको प्रत्याभूति गर्नका निम्ति आज हामी आन्दोलनमा छौँ र यो आन्दोलनले निश्चित रूपमा पहिचान सहितको संघीयतालाई सुनिश्चित गर्नेछ। यो कुरामा यहाँहरूलाई दृढतापूर्वक अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। यसरी पहिचान सहितको संघीयतामा जाँदा केही नेताहरूलाई लाग्दछ कि मुलुक विखण्डन हुन्छ र केही नेताहरूलाई लाग्दछ राष्ट्रियता कमजोर हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली राष्ट्रियतालाई सुदृढ बनाउने, खदिलो बनाउने, झरिलो बनाउने, रसिलो बनाउने यही एकमात्र सूत्र हो। तपाई 10 प्रदेश उल्लेख भएको संविधान दिनुहोस्। तपाई शिल्पी समुदायको लागि, दलित समुदाय भनेर जसलाई विगतदेखि भन्दै आइएको छ, त्यो शिल्पी समुदायको लागि पहिचान दिनुहोस्, मुसलमानहरूको लागि पहिचान दिनुहोस्, अल्पसंख्यक आदिवासी जनजातिहरूको लागि पहिचान दिनुहोस्। यही हो राष्ट्रिय एकतालाई सुदृढ गर्ने एकमात्र सूत्र, सामाजिक सद्भावलाई सुदृढ गर्ने एकमात्र सूत्र। ती नेताहरूलाई म राष्ट्रिय एकताको नमुना 30 दलको गठबन्धनमा हेर्न अनुरोध गर्दछु। ती नेताहरूलाई सामाजिक सद्भावको, जातीय सद्भावको नमुना यो सभामा हेर्न म अनुरोध गर्न चाहन्छु।
अहिलेको संविधान बनाउने पालो यथार्थमा माओवादीको, मधेसीहरूको, जनजातिको हो, दलितको हो, मुस्लिमको हो, महिलाहरूको हो। जोले परिवर्तनका लागि सङ्घर्ष गरे तिनको संविधान बनाउने पालो हो। विभिन्न कारणवश सुन्निएर आएर दुई तिहाई भए, मोटाएका होइनन्, सुन्निएका हुन्। सुन्निन्छ कुन बेला मान्छे? रोग लागेपछि सुन्निन्छ। सुन्नी रोग हो साथी हो। र यो बिरामीले अहिले दुई तिहाईका प्रपञ्च गर्दैछन्। अर्का मित्र एकजना सभामुख हुनुहुन्छ, उहाँले संविधान सभालाई बैरकमा परिणत गर्नुभएको छ। 30 दलीय मोर्चा जनतामा जानुको कारण के हो त? आखिरमा संविधान सभालाई बैरकमा परिणत गरियो। परिवर्तनका सम्पूर्ण एजेन्डालाई पछाडि फर्काउने कोसिस गरिँदैछ। जे एजेन्डा स्थापित भएका थिए तिनलाई विस्थापित गरिँदैछ। अनि यस अवस्थामा जनतामा नगइकन 30 दलीय मोर्चा कहाँ जाने त? यसकारण आन्दोलन हाम्रो आवश्यकता हो साथी हो। आन्दोलन अहिले हाम्रो लागि बाध्यता भइसकेको छ र आन्दोलनले नै सब थोक दिनेछ।
यो विश्वासको साथ अगाडिको आन्दोलन हामीले बढाउनु पर्ने भएको छ। एउटा बुढापाकाहरूले भन्थे, मती हुनेवालाहरूसँग सहमति गर्नु होला भनेर। मती भएन सहमति गर्ने हो। काङ्ग्रेस र एमालेसँग अहिले के सहमति गर्ने? जसले पर्याप्त ग्यास आउँदाखेरि जनतालाई ग्यास दिन सकेको छैन, जसले मूल्य घट्दै जाँदाखेरि पेट्रोलियम पदार्थको मूल्य बढाइदिएको छ या उच्चतम मूल्यमा लिएको छ, जसले उखु किसानहरूको अहिलेसम्म मूल्य रेट चाहिँ तय गरेको छैन। त्यसकारणले जहाँसम्म सहमतिको कुरा छ, सहमतिका हामी विरोधी होइनौँ, तर त्यसको लागि काङ्ग्रेस र एमाले मती सुधार गरेर आउनु पर्यो र जे सहमति भएका थिए पहिले ती सहमतिलाई अक्षरशः पालन गर्छौँ। 12 बुँदेदेखि लिएर मधेस विद्रोह, आदिवासी जनजाति आन्दोलन लगायतका हरेक सहमतिहरू, सम्झौताहरूलाई हामी पालन गर्छौँ भनेर नआएसम्म वार्ताको कुनै औचित्य छैन। साथी हो, आन्दोलन निर्विकल्प छ। हामी यस्तो चरणमा प्रवेश गरेका छौँ जहाँ एकजना शायरले भनेका थिए, सीढ़िया उन्हें मुबारक हो जिन्हें छत पर जाना, एक छत जानलाई सीढ़ी चाहिन्छ। मेरी मंजिल तो आसमान है, रास्ता मुझे खुद बनाना है।
यहाँ माओवादी लाखौं साथी माओवादी साथीहरू हुनुहुन्छ, भन्नुहोस् त, तपाईँ 10 वर्ष लडेको 20,000 मान्छे मरेको त्यस्तै संविधानको लागि हो? होइन नि हो। त्यत्रो मधेस आन्दोलन भयो, 53 जना हाम्रा मधेसी शहीद भए। यस्तै संविधान अधिकारै बिनाको संविधान बनाउनलाई थोरै मधेसिया मरेको थियो हो। यो थरुहट आन्दोलन त्यसै भएको थियो, परिवर्तनको लागि नै भएको थियो। विभिन्न जनजातीय आन्दोलन, दलित आन्दोलन, मुस्लिम आन्दोलन परिवर्तनको लागि नै भएको थियो। आज आएर बिना परिवर्तनको संविधान बनाउने रे, एक थान संविधान चाहियो रे। एक थान संविधान चाहिएको छैन जनतालाई, नेपालीलाई। अधिकार सहितको संविधान, पहिचान सहितको संविधान र संघीयता सहितको संविधान नेपाली जनतालाई चाहिएको। अब भन्नुहोस्, 12 बुँदे समझदारी कहाँ गयो? कहाँ गयो शान्ति सम्झौता? कहाँ गयो मधेसियासँग गरेको 8 बुँदे सम्झौता? कहाँ गयो थारूसँग गरेको सम्झौता? कहाँ गयो जनजाति दलित मुस्लिमसँग गरेको सम्झौता? सम्झिनु परेन? अनि यो त सबै बिर्सिसक्यो, सबै बिर्सेर संविधान बनाउन लागेको केमा? 2/3 बलमा। अरे बेइमान, 2/3 तिमीलाई जनताले सम्झौता पालन गर्नलाई दिएको हो। नेपाली जनता लडेर मरेर जुन सम्झौता तिमीले गरेको थियो गिरिजा प्रसाद कोइरालाजी, अनि अब कहाँ गिरिजा प्रसाद कोइरालालाई खोज जाने, माथि खोज्न जाने? थाहा छैन भन्छ सुशील कोइरालाले। अब त्यति बेला अब त केपी ओली त के अरे गाडी भाडा चढेर कहाँ जाने भनेर भनिरहेको केपी ओली माधव नेपालको सम्झौता गरेको थियो त्यति बेला त। छोट्याउनै लागे यार, एकदम छोटोमा भनिदिन्छु। त्यसैले यो चाहिँ विगतमा गरिएको सम्झौताहरूलाई ताकमा राखेर संविधान बनाउन खोजेको। हामीलाई भनेको थियो मधेस प्रदेश दिन्छु, अब मधेस भन्छ, अब मधेस प्रदेश देऊ न भन्दाखेरि भन्छ कहाँ छ मधेस? त्यो केपी ओलीले भन्छ युपी बिहार देखाउँछु त हामीलाई हो। यो राष्ट्रघाती भयो कि भएन? भयो। पटक पटक भनिसक्या हो, यो टुरी खेलमा दिउँसै 12 बजे त्यो संविधान जल्नेवाला छ, जनताले त्यो संविधान मान्नेवाला छैन। यो कुरा काङ्ग्रेस एमाले समयमा चाहिँ बुझ्नु पर्छ। अन्तमा यिनीहरूको सद्बुद्धि आओस्। अब यिनीहरूको चाहिँ भूत चाहिँ सवार भएको, त्यो भूत कसरी झार्ने हो?
दिमाग चाहिँ उल्टिएको हो, कसले उल्टाइदिने हो, सुल्टाइदिने हो, इलाज कसले गरिदिने हो? अब त केपी ओलीको इलाज त डाक्टरले गर्न सक्दैन, मैले बुझिसकेँ। अब यो नेपाली जनताले मात्रै उसको चाहिँ इलाज चाहिँ गर्नेवाला छ। नेपाली जनताले ठिक ठाउँमा चाहिँ यो काङ्ग्रेस एमालेको चाहिँ दिमाग चाहिँ लाउन जरुरी छ र परिवर्तन सहितको अधिकार सम्पन्न संविधान बनाउन जरुरी छ।
काङ्ग्रेसको अगुवाईमा काङ्ग्रेस राजा मिलेर बनाएका, काङ्ग्रेस एमाले मिलेर बनाएको कुनै पनि संविधानले यो देशको मधेसी समुदायलाई सम्बोधन गर्न सकेन। कुनै पनि संविधानले यो देशको आदिवासी जनजातिलाई सम्बोधन गर्न सकेन। कुनै पनि संविधानले यो मुलुकको शोषित पीडित जनतालाई सम्बोधन गर्न सकेन। कुनै पनि संविधानले यहाँको विविधतालाई, यहाँका नेसनालिटिजहरूको पहिचानलाई सम्बोधन गर्न सकेन र ती संविधानहरू समाप्त भए। अब फेरि त्यस्तै खालको संविधान बनाउने त त्यस्तो खालको संविधान बन्दैन। अब संविधान विगतमा भएको सम्झौता, अघि धारा 138 को अहिलेको संविधानको कुरा गर्नु, 38(1) क दुईटा छ। 38(1) क ले भनेको छ स्वायत्त मधेस प्रदेश सहित अन्य स्वायत्त प्रदेशहरू हुनेछन् र ती प्रदेशहरू अधिकार सम्पन्न हुनेछन्। यो विगतको आन्दोलनको सम्झौता हो। भन्दाखेरि सबै प्रदेशहरू स्वायत्त हुन्छन्, स्वशासन हुन्छन् र अधिकार सम्पन्न हुन्छन् र ती प्रदेशमा त्यहाँका बसोबास गर्ने समुदायहरूको पहिचान सहितको प्रदेश हुन्छ र राज्य सत्तामा, नीति निर्माणमा, शासन प्रशासनमा सबै समुदायको समानुपातिक समावेशीकरण हुन्छ। सबै समुदायको ले अब नीति निर्माणमा, राज्य सञ्चालनमा सहभागी हुने समान अवसर पाउँछ कि पाउँदैन? अबको सवाल हो, यहाँका मधेसीहरू, आदिवासी जनजाति, दलित, महिला लगायतका ती समुदायहरू जसले अहिलेसम्म नेपालमा 6वटा संविधान बनिसक्दा पनि अधिकार, पहिचान र पहुँच प्राप्त गर्न सकेन, त्यसले अब प्राप्त गर्न सक्छ कि सक्दैन? यदि तिनलाई वञ्चित गरेर काङ्ग्रेस एमाले संविधान बनायो भने, संविधान सभाबाट जारी गरे पनि त्यो संविधान यो मुलुकमा चल्नेवाला छैन। त्यो संविधान मान्दैन यो मुलुकले। र अब बन्ने संविधानमा हामीले भनेका छौँ समानुपातिक समावेशीकरणको सिद्धान्तमा अगाडि बढौँ। अबको संविधानमा समानुपातिक निर्वाचन प्रणालीबाट अगाडि बढौँ ताकि सबै पक्षका जनताको समावेशी हुन सकोस्। अबको संविधानमा प्रादेशिक स्वायत्तता र स्वशासनमाथि आधारित संविधानको निर्माण गरौँ ताकि यहाँका सबै जनजातिहरू, आदिवासीहरू, मधेसीहरू लगायतका समुदायको स्वशासन र प्रादेशिक स्वायत्तता भएको संविधान होस्। तर काङ्ग्रेस एमाले पुरानो तरिकाको जसरी 47 सालको संविधान ल्याए त्यसमा अलिकति सामान्य तलमाथि गरेर संविधान ल्याउने प्रयास गरेको छ। त्यो संविधान उहाँहरूले जुन विगतका आन्दोलनहरू भए, जुन क्रान्ति भयो, जुन जनविद्रोह भयो, त्यसको परिणामलाई, त्यसले ल्याएको परिवर्तनलाई उल्टाउने खालका संविधान ल्याउँदै हुनुहुन्छ। अब आउँछ कि वार्ताको कुरा। वार्ताबाट लिम्बुवान बन्छ कि बन्दैन? बन्छ भने ठिक छ, बन्दैन भने हुँदैन। वार्ताबाट नेवा प्रदेश बन्छ कि बन्दैन? बन्दैन भने त्यो सब वार्ताको अर्थै छैन। वार्ताबाट मगरात प्रदेश बन्छ, बन्छ भने कुरा गर्नुहोस्, नभए त्यो वार्ताको कुनै अर्थ छैन। वार्ताबाट मधेस प्रदेश बन्छ, बन्छ भने कुरा गर्नुहोस्, नभए कुनै अर्थ छैन। वार्ताबाट पहिचान सहितको संघीयता सहित संविधान बन्छ, बन्दैन भने त्यो कुरा कुनै अर्थ छैन। अब बन्छ भने अब जनताले बनाउँछ। यो जनताले फेरि एउटा नयाँ क्रान्ति गर्नुपर्नेछ, एउटा नयाँ जनविद्रोह, नयाँ मधेस विद्रोह गरेर विद्रोहीहरूले काठमाडौँ कब्जा गरेर नयाँ संविधान बनाउनेछ। त्यो संविधान समावेशी संविधान हुन्छ। त्यो संविधानले मगरात, मधेस, नेवा प्रदेश, लिम्बुवान सहितका प्रदेशहरू राख्नेछ र यो बकम भुज्रे वार्ताले कुनै अर्थ छैन। वार्ता गर्ने नै हो भने पहिलो कुरा सोध्नु पर्यो सुशील कोइरालालाई, पहिला वार्ताबाट भएका सम्झौताहरू, 12 बुँदे समझदारी, मधेस आन्दोलन भएको 22 बुँदे 8 बुँदे सम्झौता लगायतलाई के हुने? त्यो हस्ताक्षर गरेको सम्झौता कार्यान्वयन हुने कि नहुने? यदि कार्यान्वयन हुन्छ भने वार्ता गर्दा हुन्छ, हुँदैन भने किन वार्ता गर्ने? अब भन्नु पर्यो कि माघ 11 गते जुन सैनिकी कर ब्यारेक बनाएर संविधान सभालाई जुन एकलौटी ढङ्गले बढ्ने प्रयास गर्यो त्यो फिर्ता हुन्छ हुँदैन? फिर्ता हुन्छ भने कुरा गरौँ, नभए के कुरा गर्ने? अब सहमतिका आधारमा परिवर्तनकारी अग्रगामी संविधान बन्छ कि बन्दैन? यदि त्यो बन्दैन भने वार्ताको कुनै अर्थ छैन। अब आन्दोलन र विद्रोहलाई अगाडि बढाऊ र विद्रोहबाट विद्रोहीहरूले अर्को संविधान बनाउँछन्, आवश्यक पर्यो भने अर्को संविधान सभा बनाउँछन्। अबको जनताको मुक्तिको बाटो भनेको विद्रोहको बाटो हो। अब विद्रोह बाहेक अरू कुनै विकल्प छैन। त्यस कारणले अब क्रान्तिको बाटोमा अगाडि बढौँ र यो देशको जनताको अधिकारलाई सम्पन्न बनाऊ। संविधान कागजको खोस्टा बनाउने यो कुनै विद्यार्थीको हडताल होइन, अलिकति फिस घटाइदियो र बढाइदियो भनेर। यो भनेको मुक्तिको सवाल हो। यो मुक्ति यदि पाउँछ भने ठिक छ, छैन भने विद्रोह गर्न जनता तयार छन्, जनता अगाडि लड्न तयार छन्, जनता चाहिँ बलिदान दिन तयार छन्। म नेताहरूसँग आग्रह गर्न चाहन्छु, जनता लड्न तयार छ, तपाईँहरू खुट्टा नकमाउनुहोस्, तपाईँहरू नझुक्किनुहोस्, विद्रोह हुन्छ, हुन्छ, हुन्छ। धन्यवाद।
यो माओवादीका नेता प्रचण्डजीको नेतृत्वमा यो देशमा जनयुद्ध सञ्चालन भएर जसको परिणाम स्वरूप संविधान सभा स्थापित, संविधान सभाको घोषणा भयो। 2064 सालको पहिलो संविधान सभाले संविधान दिन सकेन। दुःखद कुरा छ, हामीलाई पनि दुःख लागेको छ। हामी पनि त्यति बेला सरकारमा थियौँ, सत्तामा थियौँ। बाबुराम भट्टराईजी प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो, हामी पनि सरकारमा थियौँ। 2/3 बहुमतको ताकत हामीसँग पनि थियो। त्यो बेला आदिवासी जनजाति मधेसी समुदायहरू सबैले संघीयता सहितको संविधान चाहेका थिए, तर त्यो संविधान सभाबाट संविधान आउन सकेन। म त्यतापट्टि जान चाहदिनँ। अहिले मङ्सिर 4 गतेको चुनावपछि संविधान सभाको पुनः स्थापना भएको छ। चुनावबाट संविधान सभा खडा भएको छ। यो संविधान सभाबाट संविधान ल्याउन हामी तयार छौँ। सहमतिबाट संविधान आओस् हामी भनिरहेका थियौँ। सहमति बिना ल्याएको संविधान चल्दैन, जनताले मान्दैन। मैले 7 महिना पहिले संविधान सभाको बैठकमा आफ्नो भनाइ दर्ज गराएको थिएँ कि सहमति बिनाको संविधान यो देशमा चल्न सक्दैन, त्यसकारण सहमतिबाट नै संविधान बनोस्। मैले नेपाली कङ्ग्रेस र एमालेका नेता साथीहरूलाई, सरकारलाई पटक पटक भने कि तपाईँहरू बहुमतको आधारबाट संविधान बनाउने बाटोमा जुन हिँड्नु भएको छ त्यो गलत बाटो छ, 100% गलत बाटो छ। त्यो बाटोबाट संविधान बनाउने प्रयास गर्नुभयो भने यो देशमा मुठभेड हुन्छ, फेरि द्वन्द्व हुन्छ, राजनीतिक सङ्घर्ष हुन्छ र मुलुक ठुलो अन्यलमा पर्छ। त्यसकारण गलत बाटोबाट तपाईँ हिँड्नु भएको छ संविधान बनाउन। आज त्यो कुरा पुष्टि भएको छ, त्यो कुरा पुष्टि भएको छ। आज 2/3 बहुमतको आडमा, प्रक्रियाको आडमा माघ 8 गते संविधान जबरजस्ती संविधान बनाउने प्रक्रिया घोषणा गर्ने बाटोमा हिँडेको कारणले आज मुलुक द्वन्द्व र सङ्घर्षको सङ्घारमा उभिएको छ। राजाको शासन रहेको बेलामा मैले भन्ने गरेको थिएँ कि राजाको बारेमा जब चिडिया चुग गई खेत अब पछताए क्या हो। तपाईको लागि अहिले पनि समय छ, नेपाली कांग्रेस र एमालेको लागि अहिले पनि समय छ। तपाई सोच्नुहोस्, हामी वार्ताबाट भाग्दैनौँ, वार्ता र छलफल गर्न हामी तयार छौँ, सहमतिबाट संविधान बनाउन हामी तयार छौँ। यदि तपाई त्यो सुन्न आज तयार हुनुहुन्न, यो विशाल आमसभा र लाखौँ जनताको यो उपस्थितिले तपाईको आँखाको पट्टी उघार्न आज सफल होस् भन्ने म मनोकामना गर्न चाहन्छु, म कामना गर्न चाहन्छु। तर यदि त्यो भएन, कांग्रेस र एमाले फेरि पनि सहमतिबाट संविधान बनाउन तयार भएन भने यो देशमा अब आन्दोलन हुन्छ, अब ठुलो आन्दोलन हुन्छ, निर्णायक आन्दोलन हुन्छ। त्यति बेला नेपाली कांग्रेस र एमालेलाई म चेतावनी दिन चाहन्छु, सजग गराउन चाहन्छु कि तपाईहरू बेलैमा सचेत हुनुहोस्, जनतासँग खेलवाड नगर्नुहोस्। कामरेड माओवादीका अध्यक्ष प्रचण्डजी जसको नेतृत्वमा हजारौं जनताको रगत बगेको छ, त्यो व्यक्तिलाई पन्छाएर, प्रचण्ड केही पनि होइन, त्यो शक्तिलाई पन्छाएर तपाई संविधान ल्याउने दुस्साहस नगर्नुहोस्, तपाई दुस्साहस नगर्नुहोस्। मधेसमा ठुलो आन्दोलन भएको छ, मधेस आन्दोलनले यो देशमा संहिता स्थापित गरेको छ। थारू आदिवासी जनजातिले गरेको आन्दोलनलाई साक्षी राखेर विगतमा भएको सहमति र समझदारीको आधारमा संविधान बनाउन तयार भएर आउनुहोस्। सहमतिले हामी संविधान बनाउन तयार छौँ। यदि तपाईँ तयार भएर आउनुहुन्न भने नेपाली जनता फेरि लड्न तयार छ, मधेस पनि लड्न तयार छ, थारू र आदिवासी जनजातिहरू पनि लड्न तयार छन्। यो माओवादी पार्टीका अध्यक्ष कामरेड प्रचण्ड लडेर आउनु नै भएको छ, उहाँ लड्न तयारै हुनुहुन्छ।
आदरणीय दर्शकहरू, कांग्रेस र एमाले खास गरिकन पहिचानमा आधारित सङ्घीयता र परिवर्तनका प्रमुख एजेन्डाहरू समावेशी समानुपातिक राजनीतिक प्रणालीका विरुद्धमा गयो भन्ने आदिवासी जनजाति र मधेसवादी दलका नेताहरूको आरोप छ र सत्तापक्षको व्यवहारले पनि त्यस्तै देखाउँदै आएको छ। र विशेष गरिकन 12 बुँदे समझदारीदेखि अन्तरिम संविधानसम्म र दोस्रो संविधान सभाको निर्वाचनसम्मका प्रमुख दुईवटा शक्ति भनेको ए माओवादी सहितको तात्कालीन विद्रोही शक्ति र पछिल्लो पटक भन्यो भने परिवर्तनकारी शक्ति र तात्कालीन संसदवादी शक्ति कांग्रेस र एमालेका बीचको सहमति, सम्झौता र समझदारीबाट नै नयाँ संविधान बन्नुपर्ने क्रिस्टल क्लियर कुरा हो। तर अङ्कगणितमा आउने फेरबदलका आधारमा राजनीतिक दलहरूले आफ्नो अहमलाई, आफ्नो स्वत्वलाई फरक ढङ्गले बुझ्दाखेरि नेपालको राजनीति गिजोलिएको छ र अझ यस्तो परिस्थिति खडा हुँदैछ। वैदेशिक शक्ति केन्द्र र विदेशी शक्ति केन्द्रहरूले समेत नेपालको राजनीतिलाई अरू बढी गिथोल्न, गिजोल्न र अझ भद्रगोल बनाउन चाहन्छन् भन्ने आम जनतामा पर्न थालेको छ। व्यवहारले त्यस्तै देखाइरहेको छ। यस्तो परिस्थितिमा अब सत्तापक्षसँग कसरी वार्ता हुन्छ, कसरी सम्झौता हुन्छ र के कुरा भयो भने नयाँ संविधान सहजै बन्छ भन्ने कुरा एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्ड र त्यही पार्टीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले कसरी बुझेका छन् शक्ति प्रदर्शनको जनसभाको खुला मञ्चको भाषणबाट।
म भर्खरै पश्चिम नेपालका 18 जिल्लाहरूमा पुगेर आएको छु। हिजोका क्रान्तिका ती तुफानी केन्द्रका जनतासँग प्रत्यक्ष भेटेर आएको छु। उहाँहरूको भनाइ छ, हाम्रा छोराछोरीहरूले, हाम्रा सन्तानले रगतसँग साटेर ल्याएको संविधान सभा फेरि अपहरण हुन नदिनुहोस्। संविधान सभाबाटै अग्रगामी संविधान, संहिता सहितको संविधान, गणतन्त्र संहिता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र सहितको संविधान बनोस्। यो सन्देश शहीद परिवारहरूले दिनुभएको छ। त्यसैले पनि यो अपहरित भएको संविधान सभालाई हामी फेरि जनताको पक्षमा ल्याउन हामी चाहन्छौँ। त्यसैले यहाँ प्रश्न खालि विधिको मात्रै होइन, प्रक्रियाको मात्रै होइन, संविधानको अन्तर्वस्तुको पनि हो। खास गरी कांग्रेस एमालेको एउटा अपवित्र गठबन्धनले गत कार्तिक 17 गते जुन रहस्यमय ढङ्गले 9 बुँदे प्रस्ताव प्रस्तुत गरेको छ, त्यसले प्रकारान्तरले 47 सालको संविधान फर्काउने धृष्टता गरेको छ। त्यहाँ समावेशी समानुपातिक लोकतन्त्रलाई पुरै छोडेर जुन समानुपातिक निर्वाचन प्रणाली हो त्यो छोडेर 47 सालकै पहिलो हुने निर्वाचन प्रणाली अपनाउने हो भने के तपाईँ महिला दिदीबहिनीहरू फेरि निर्वाचित भएर जान सक्नुहुन्छ? तपाईँ दलितहरू निर्वाचित हुन सक्नुहुन्छ? तपाईँ मधेसी जनजातिहरूको जुन प्रतिनिधित्व छ त्यो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ? के तपाईँ किसान मजदुरहरू फेरि चुनिन सक्नुहुन्छ? त्यसैले पनि यो जुन 9 बुँदे प्रस्ताव छ त्यो 47 सालको संविधानको नयाँ संस्करण हो। त्यसैले पनि हामी संविधान सभाबाट बन्ने संविधान अग्रगामी संविधान बनाउन चाहन्छौँ, समावेशी समानुपातिक लोकतन्त्र सहितको संविधान बनाउन चाहन्छौँ। हामीलाई आरोप लगाइएको छ यिनीहरू पहिचानवादीहरूले यो देशलाई 125 जात जातिमा देशलाई विखण्डन गर्न खोजे। हामीले कहीँ पनि त्यसो भनेका छैनौँ। हामीले भनेका छौँ जुन सहमति पहिले भएको छ, पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार र 1% भन्दा बढी भाषा र जनसङ्ख्या भएका समाज समुदायलाई स्वायत्त प्रदेश र अरूलाई स्वायत्त क्षेत्र संरक्षित क्षेत्र दिने भन्ने पहिले सहमति भइसकेको छ। त्यो भनेको 10 या 9 प्रदेशको कुरा हो। त्यसैले जनतालाई भ्रम छर्नको निम्ति 125 राज्य बनाइँदैछ भन्ने भ्रम छरिँदैछ, त्यो सत्य होइन। त्यसैले हामी चाहन्छौँ हामी यो देशका विभिन्न भाषा, जाति, समुदाय, इतिहास भएका समुदाय जसको आफ्नो थातथलो छ, इतिहासको चाहिँ अविच्छिन्न क्षेत्र छ, त्यो ठाउँमा पहिचान सहितको अधिकार सहितको सङ्घीय राज्य हामीले भनेका छौँ। त्यसैले त्यसबाट पछि हट्न सकिँदैन। हिजो सहमति सम्झौता भएका कुरा पालन गर्न पर्छ। यो धारा 138 अन्तरिम संविधानमा भइसकेको सहमतिबाट पछि हट्न सकिँदैन। हामीले भनेको त्यो यहाँ प्रश्न संख्याको होइन, प्रश्न भनेको संहिताको आधार हो। जो हिजो सहमति भएको छ, हिजोको समिति र आयोगले जे सहमति गरेको छ त्यही अनुसारको संहिता बनोस् भन्ने हाम्रो आग्रह हो। त्यसैले माओवादी मधेसवादी जनजातिले देश टुक्राउँदैछन् भन्ने जुन हौवा पिटाइँदैछ त्यो भ्रममा नपर्न म यहाँ आग्रह गर्न चाहन्छु। जुन जनजातिहरूले लडेर लाखौंको संख्यामा लडेर यो देशको स्वाधीनता बचाए, जुन मधेसीहरूले अङ्ग्रेजहरूले दक्षिणबाट आक्रमण गर्दा लडेर यो देशको स्वाधीनताको रक्षा गरे, तिनै जनजाति मधेसीहरूलाई राष्ट्रघाती विदेशी भन्न पाइन्छ। र पुरानो महेन्द्रकालीन राष्ट्रवादको भूत जगाएर केही मान्छेहरूले जुन नयाँ शासक बन्ने सपना देखेका छन् त्यो भ्रममा नपर्न, त्यो हौवामा नपर्न म सबैलाई आग्रह गर्न चाहन्छु। र म अन्त्यमा आग्रह गर्न चाहन्छु, खास गरी सहरिया मध्यम वर्गका साथीहरू जसले विभिन्न सोसियल मिडिया मार्फत मलाई भन्ने गर्नुहुन्छ, तपाईँले त अब छिटो संविधान बनाएर विकास र समृद्धिको ढोका खोल्नु पर्ने, तर तपाईँ नै फेरि आन्दोलनका कुरा गर्न थाल्नुभयो। मित्रहरू, म के भन्न चाहन्छु भने म एउटा राजनीतिक अर्थशास्त्रको विद्यार्थीको नाताले पनि राजनीतिक क्रान्ति पुरा नभएसम्म आर्थिक क्रान्ति पुरा हुन सक्दैन। हामीले चाहेका थियौँ संविधान सभाबाट छिटोभन्दा छिटो संविधान बनाएर राजनीतिक क्रान्ति पुरा होस् र आर्थिक क्रान्ति गरौँ, हाम्रो भनाइ त्यो थियो। तर काङ्ग्रेस र एमालेको नेतृत्वमा जुन हिजैका आन्दोलन विरोधी शक्तिहरू हाबी भए, उनीहरूले 47 सालको संविधान फेरि थोपर्ने जुन दृश्यता गरे त्यसले राजनीतिक क्रान्ति ढिलो भयो। त्यसैले राजनीतिक क्रान्ति पहिले पुरा गरौँ अनि आर्थिक क्रान्तिमा लागौँ। हामीलाई फेरि अर्को आन्दोलनको, फेरि अर्को बन्द हडतालको हामीलाई पनि चाहना र इच्छा छैन। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, छिटो हिजोका सहमति अनुसार अग्रगामी संविधान बनाऊ, देशमा शान्ति ल्याऊ, आर्थिक विकास र समृद्धिको दिशामा जाउँ। हामीले चाहेको त्यो। हामी वार्ताका विरोधी होइनौँ। हामी कुनै पनि बेला हिजो तपाईँले सुरु गर्नुभएको जुन कथित बहुमतीय प्रक्रिया छ त्यसलाई खारेज गर्नुहोस्, हिजोको सहमति अनुसार संविधान बन्छ भन्ने प्रतिबद्धता गर्नुहोस्। हामी वार्तामा बसेर निकास दिन तयार छौँ। तर त्यो तपाईँ मान्नुहुन्न भने हामी नेपाली जागिसकेका नेपाली जनतालाई धोका दिन सक्दैनौँ। एउटा भनाइ छ, बाघ बुढो भए पनि घाँस खाँदैन। यो क्रान्तिकारी जनता हुन्, उनीहरू आफ्नो अधिकार नपाएसम्म सङ्घर्ष गरिराख्छन्। क्रान्तिकारी जनताले, उत्पीडित जनताले कहिले पनि आत्मसमर्पण गर्दैनन्। त्यसैले हामी अन्तिमसम्म जनताको पूर्ण मुक्ति नभएसम्म, अग्रगामी संविधान, बृहत शान्ति सम्झौता, मधेस सम्झौता अनुरूप नबनेसम्म हामी आन्दोलन गरिराख्नेछौँ। यो त ट्रेलर हो,
आज यो देखिएको छ, दुनियाँले हेरेको छ, यो एउटा ट्रेलर हो। यदि तपाईँ अहिले पनि आँखा खोलेर यो चेतावनी बुझेर सहमतिमा आउनु भएन, हिजोका सहमति अनुसार संविधान बनाउनु भएन भने आगामी जुनमा जुन आँधी बेहेरी आउनेछ त्यो हेर्नुहोस्। यही चेतावनी दिँदै मैले गत 52 साल मङ्सिर 22 गते पनि यही मञ्चमा उभिएर त्यति बेलाका यिनै शासकलाई भनेको थिएँ, देशमा ठुलो आँधी बेरी आउँदैछ। उनीहरूले सुनेनन्। के भयो तपाईँलाई थाहा छ, 10 वर्ष जनयुद्ध मधेस आन्दोलनहरू भए र यो स्थिति आयो। म फेरि यही मञ्चबाट उभिएर भन्छु, यो एउटा ट्रेलर हो, यसलाई तपाईँले बुझ्नु भएन, ध्यान दिनु भएन भने जब साँच्चैको फिल्म तपाईँले देख्नुहुनेछ, तपाईँ यो संसारमा रहनुहुने छैन। यही चेतावनी म बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।
30 दलीय गठबन्धनका सबै नेता साथीहरू, यो ऐतिहासिक सभामा उपस्थित सम्पूर्ण अमर शहीदका आदरणीय परिवारजनहरू, सबै बेपत्ता योद्धाका आदरणीय परिवारजनहरू, घाइते अपाङ्ग मित्रहरू, मधेस तराई पहाड हिमाल पूर्व पश्चिम सबैतिरबाट उपस्थित हुनुभएका प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म हाम्रो 30 दलीय गठबन्धनको संयोजकको हैसियतले, ए माओवादीको अध्यक्षको हैसियतले यहाँहरू सबैलाई एकचोटि फेरि अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। 5 बजिसक्यो, साँझ पर्न लाग्यो, तर तपाईहरू जुन धैर्यताको साथ जुन अनुशासन प्रदर्शन गर्दै यहाँ बसिराख्नु भएको छ, विभिन्न मानिसहरूले जुन प्रचार गरेका थिए यहाँ आउने जनताहरू अराजक हुनेछन्, यहाँ विभिन्न खालका वितण्डाहरू मच्चिनेछन् भन्ने होहल्ला गरिएको थियो, त्यसलाई गतिलो जवाफ दिँदै तपाईहरूले जुन धैर्यता, अनुशासन र व्यवस्थापन प्रदर्शन गर्नुभयो, त्यसको लागि म 30 दलीय गठबन्धनको तर्फबाट यहाँहरू सबैलाई बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै बडो शान्तिपूर्ण रूपले र अनुशासित हिसाबले जुलुस प्रदर्शन गर्दै आउने क्रममा बानेश्वरमा सरकारको तर्फबाट जुन अभद्रता, दमनको जुन असाध्य अशिष्ट र असहिष्णु व्यवहार प्रदर्शन गरियो, सरकारको यो शान्तिपूर्ण, अनुशासित र व्यवस्थित प्रदर्शन र सभामाथि पनि अन्धाधुन्द लाठीचार्ज गर्ने, अश्रु ग्यास छोड्ने र सयौंलाई घाइते बनाउने जुन व्यवहार प्रदर्शन गर्यो, यो सरकारको व्यवहारप्रति म 30 दलीय गठबन्धनको तर्फबाट घोर भर्त्सना गर्दछु र उनीहरूको यो कायरताको प्रदर्शन हो भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। साथै सरकारी दमनको प्रतिरोध गर्दै शान्तिपूर्ण आन्दोलनलाई, शान्तिपूर्ण प्रदर्शनलाई सफल पार्ने क्रममा सयौंको संख्यामा आज साथीहरू बानेश्वर चोकमा घाइते हुनुभएको छ। ती बहादुर साथीहरू जसले लोकतान्त्रिक मूल्य मान्यताभित्र शान्तिपूर्ण रूपले गर्ने प्रदर्शनलाई सहनै नसक्ने सरकारको व्यवहारको प्रतिवाद गरेर आफू अगाडि बढ्नुभयो, घेरा तोड्नुभयो, ती सबै जनता र साथीहरूलाई म फेरि एकचोटि बधाई दिन चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले सयौंको संख्यामा साथीहरू अस्पतालमा हुनुहुन्छ। म उहाँहरूको पनि 30 दलीय गठबन्धनकै तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हिजो मात्रै मैले प्रधानमन्त्रीसँग, गृहमन्त्रीसँग र अरू थुप्रै मन्त्रीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग भनेको थिएँ, हेर्नुहोला 16 गतेको प्रदर्शन धेरै शान्तिपूर्ण हुनेछ, धेरै व्यवस्थित हुनेछ, हजारौं र लाखौंको संख्यामा जनताहरू उपस्थित हुनेछन्। तपाईहरूले डिस्टर्ब गर्नु भएन भने, राज्यले बदमासी गरेन भने यो नेपालको इतिहासमै एउटा यस्तो नमुना प्रदर्शन हुनेछ भनेर मैले भनेको थिएँ। त्यति बेला मैले उहाँहरूसँग कुरा गर्दै गर्दा मलाई केही सूचना आएको थिए, मधेसबाट यहाँ गाडी रोकिए, यहाँ मोटरसाइकल रोकिए, यहाँ डिस्टर्ब गर्न खोजियो। मैले ती सूचनाहरू पनि गृहमन्त्री प्रधानमन्त्रीलाई पनि देखाएको थिएँ, यस्ता सूचना आएका छन्। तपाईहरूले यदि यो एउटा लोकतान्त्रिक तरिकाले र शान्तिपूर्ण ढङ्गले गर्न खोजिएको प्रदर्शन र खबरदारीलाई सहन सक्नु भएन भने यसको परिणाम धेरै नै गम्भीर निक्लिन्छ भनेर पनि मैले भनेको थिएँ। त्यति भन्दा भन्दै पनि सरकारले आज जो व्यवहार प्रदर्शन गर्यो, यसबाट सरकारको कायरता, अलोकतान्त्रिक र निरङ्कुश चरित्र मात्रै प्रदर्शित भएको छ। आदरणीय जनसमुदाय, समय धेरै सकिएकोले मैले दुई चारवटा पोइन्टमा विषय राख्न चाहन्छु। पहिलो कुरा, यो संविधान सभा मङ्सिर 4 गतेको चुनावबाट आएको होइन। म एउटा तर्क गर्न चाहन्छु, यो संविधान सभा मङ्सिर 4 को चुनावबाट आएको होइन, बरु यो देशका उत्पीडित मजदुर किसानहरू, आदिवासी जनजातिहरू, मधेसीहरू, थारूहरू, मुस्लिमहरू, हिमाली, दलित, महिला, सबै सबै श्रमजीवीहरू मध्येबाट 20,000 को बलिदानको जगबाट संविधान सभा आएको हो। काङ्ग्रेस र एमालेलाई दृष्टि भ्रम के भएको छ भने उनीहरूले मङ्सिर 4 गते संविधान सभा ल्याएको जस्तो ठानेका छन्। योभन्दा ठुलो भ्रम, योभन्दा ठुलो बेइमानी, योभन्दा ठुलो झुट अरू केही हुनै सक्दैन। संविधान सभाका पछाडि मधेस पहाड हिमालका हजारौं हजार होनहार नेपाली छोराछोरीहरूको रगतको मूल्यमा आएको हो। तपाईहरूको विरोधको बावजुद आएको हो। संविधान सभा काङ्ग्रेस र एमालेका वर्तमान नेताहरूले त्यसलाई संविधान सभा रोक्नको निम्ति अनेक षड्यन्त्र, दमन, अत्याचार, विभिन्न अफवाह, झुटा भ्रम फैल्याएका थिए। त्यसका विरुद्ध लडेर संविधान सभा आएको हो। त्यसकारण संविधान सभा नेपाली कङ्ग्रेस र एमालेको पेवा होइन, हजारौं शहीदहरूको रगतसँग साटिएको संविधान सभा हो। संविधान सभा गणितको खेल होइन। संविधान सभा संसदमा जस्तो बहुमत र अल्पमतको खेल होइन। संविधान सभा क्रान्तिको परिणाम हो। क्रान्तिलाई संख्यामा, क्रान्तिलाई गणितमा कैद गर्न खोजियो भने त्यहाँ अर्को फेरि विस्फोट हुन्छ, जुन विस्फोटलाई कसैले रोक्न सक्दैन। त्यसकारण म कङ्ग्रेस र एमालेका वर्तमान नेताहरू साथीहरूलाई के भन्न चाहन्छु भने, तपाईहरू यो संविधान सभा यो देशका मजदुर किसान, यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू सबै सबै समुदायको क्रान्तिको परिणाम हो, बलिदानको परिणाम हो। योसँग खेलाँची गरियो भने आगोसँग खेले बराबर हुनेछ, तपाईँ भस्म हुनुहुनेछ। खबरदार। मैले 22 दलीय गठबन्धनको एउटा सुरुको यही सानो सभा भएको थियो, मैले यहाँबाट भनेको थिएँ यो कुनै जनसभा होइन, यो सरसल्लाह सभा हो भनेको थिएँ मैले। अब के गर्ने? कङ्ग्रेस र एमाले जसले संविधान सभा रोक्नको निम्ति निकै ठुलो दमन यो देशमा गरेका थिए, उनका विरुद्ध क्रान्ति र विद्रोहबाट संविधान सभा आयो। अहिले संविधान सभालाई संसद जस्तो बनाएर कथित दुई तिहाई बहुमतको नाममा संविधान सभाका मुद्दाहरूलाई उल्ट्याउन खोजियो, त्यसकारण सल्लाह गर्नु पर्यो भनेको थिएँ। आज म के भन्छु भने कङ्ग्रेस र एमालेको नेता साथीहरूलाई, यो खबरदारी सभा हो, यो जनसभा पक्कै पनि हो। काठमाडौँको खुला मञ्च, यो ऐतिहासिक मञ्च जहाँ हामीले अब खबरदारी गर्ने ठाउँमा आएका छौँ र उहाँहरूले यदि संविधान सभा हजारौं शहीद बेपत्ता योद्धाहरू, तराई, मधेस, पहाड, हिमाल सबैतिरका उत्पीडित जनताको साझा सङ्घर्षको परिणाम भन्ने कुरा बुझ्नु भएन भने अब यो खबरदारी सभा खबरदारी सभा मात्रै रहने छैन। अबको हाम्रो सभा एउटा विद्रोहको सभा हुनेछ, जसलाई कङ्ग्रेस र एमाले कुनै हालतमा रोक्न सक्ने छैन। हामी अझै पनि भनेका छौँ, तपाईहरूले यो खबर अस्तिको सरसल्लाह सभालाई त तपाईहरूले गन्नु भएन, केही गर्न सक्दैनन् यिनीहरूले। ए माओवादी सिद्धिसकेका छ, प्रचण्ड पुरै बदनाम भइसकेका छ, मधेसवादीहरू फुटेर टुक्रा टुक्रा भएका छन्, जनजातिहरू लाटा छन्, कुरै बुझ्दैनन्। उहाँहरूले भन्ने गरेको यही थियो। अनि हामीले सरसल्लाह सभा गरेको भन्दै गर्दा कतिपय ठुला भनेका मिडियाले अन्तर्राष्ट्रिय स्तरबाट भने 22 पार्टीका 2200 पनि थिएनन्। हेप्नुको पनि एउटा सीमा हुन्छ। अब आज ती मिडियाले के भन्छन् मलाई भरे सुन्न मन छ। यो खबरदारी सभालाई के भन्छन्? अब यो खबरदारी सभा पनि केही होइन भन्छन् भने भोलि जिल्ला जिल्लामा हुने विद्रोह, यस्ता खबरदारी सभा प्रत्येक जिल्ला सदरमुकाममा हुनेछन्। अनि पुरै जिल्लाहरू कब्जा हुन थाले भने के भन्छौ तिमीहरूले? म यो प्रश्न सोध्न चाहन्छु काङ्ग्रेस र एमाले। तपाईहरूलाई लाग्छ होला यो असम्भव छ, हुँदैन होला। यो परिवर्तन अहिले जे आएको छ, यो परिवर्तन कङ्ग्रेस र एमालेका अहिलेका नेताले ल्याएको परिवर्तन हुँदै होइन। यो गाउँघर झोपडीबाट जनताका छोराछोरीहरूको बलिदानबाट आएको परिवर्तन हो। अहिले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी जस्ता युगान्तकारी राजनीतिक मुद्दाहरू अहिलेका सरकारमा भएका काङ्ग्रेस र एमालेका नेताहरूले ल्याएको हो? बिल्कुल होइन। त्यसकारण यसलाई रोक्न खोजियो भने, यो प्रक्रिया रोक्न खोजियो भने यसको परिणाम अर्को क्रान्ति बाहेक अब म बर्बाद हुन्छ कि भनेर म भन्दिनँ। तपाईँ आदरणीय दिदीबहिनी दाजुभाइको अगाडि यो विशाल जनसभा जो देशभरिबाट तपाईँहरू आउनु भएको छ, तपाईँहरूको अगाडि उभिएर 30 दलीय गठबन्धनका नेता साथीहरूलाई पनि साक्षी राखेर तपाईँहरूको अगाडि म के भन्न चाहन्छु भने, यदि त्यसो गरियो भने आउने दिनमा नेपाल बर्बाद हुने छैन, जनताको हातमा हुनेछ, जनताको कब्जामा हुनेछ। र नेपालमा जहिले पनि बर्बादी गर्ने तत्त्वहरूको चाहिँ अन्त्य हुनेछ, मैले त्यो देख्छु। आदरणीय जनसमुदाय, मैले नेपाली कङ्ग्रेस र एमालेको धेरै व्याख्या अहिले गर्दिनँ। मैले एउटा कुरामा तपाईँहरूको ध्यान आकर्षण गराउन जरुरी ठानेको छु। काङ्ग्रेस र एमाले यो दुईटा पार्टी भन्ने भ्रम आजदेखि हटोस् भन्ने म चाहन्छु। यो दुईटा पार्टी होइन, यो एउटै पार्टी हो। पार्टी भनेको विचार हुन्छ, राजनीतिक मुद्दा हुन्छ। संविधान सभाको दोस्रो चुनावभन्दा अगाडिसम्म एमाले भन्ने अलग्गै पार्टी हो कि भन्ने थियो। किनभने हेर्नु होला लोकतान्त्रिक तर्क, म अहिले कुनै उत्तेजनामा छैन। मलाई धेरैले भन्छ उत्तेजित भएर के के बोल्छ कि प्रचण्डले भनेर डराएका छन् मान्छेहरू। म उत्तेजनामा छैन अहिले। म किनभने एमाले पार्टी अब नेपालमा चाहिएको पार्टी नै होइन। काङ्ग्रेसमा विलिन भए हुन्छ एमाले, काङ्ग्रेसभित्र घुसे हुन्छ। एमाले भित्र भएका अलिकति प्रगतिशील वामपन्थी कम्युनिस्ट गन्ध भएका मान्छे छन् भने एकचोटि छातीमा हात राखेर दिमाग खियाउनु पर्यो। एमाले के कारणले थियो संविधान सभा अगाडि भने उनले यो देशमा संसदीय शासन प्रणाली होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भनेर घोषणापत्रमा लेखेको थियो र त्यही भनेर जनतासँग भोट मागेको थियो। तर अहिले काङ्ग्रेसको एजेन्डामा चाहिँ आत्मसमर्पण गरेपछि एमाले किन चाहियो? हिजो एमाले
बहुपहिचान दिन्छौँ भनेर भनेको थियो, पहिचान सहितको संघीयता हुन्छ भनेर भोटमा आएको थियो। अहिले पहिचानको नामै सुन्न नचाहने भएपछि एमाले किन चाहियो? त्यहाँदेखि एमाले पार्टी र काङ्ग्रेसलाई दुईटा भनेर बुझ्ने सोचाइ अब समय सन्दर्भमा पछि परिसक्यो। त्यो सोचाइको काम छैन। एमाले र काङ्ग्रेस पार्टी एकता गरे हुन्छ, उनीहरू अलग बस्न जरुरी छैन। हामीले जनतालाई बुझाइदिनु पर्यो एमाले भन्ने पार्टीको कामै छैन। अब ठग्ने र भ्रष्टाचारै गर्ने हो भने काङ्ग्रेसभित्र बसेर जति पनि गर्न पाइन्छ, त्यही भएर गरे भयो। जनतासँग चाहिँ नारा मुद्दा केही छैन, सबै काङ्ग्रेसको मुद्दामा आत्मसमर्पण गर्ने, म अलग पार्टी हुँ पनि भन्ने भने यो बिल्कुल अनैतिक, बिल्कुल अवसरवादी कुरा हो भन्ने मलाई लाग्छ। आदरणीय जनसमुदाय, अब संविधान सभा, आखिरी संविधान सभाबाट संविधान बनाउने कुरामा हामीले खालि यति भन्यौँ, शान्ति सम्झौता, 12 बुँदे समझदारी अनि मधेस आन्दोलन विद्रोहसँग भएको सम्झौताहरू, थारूहरूसँग भएको सम्झौता, आदिवासी जनजातिसँग भएको सम्झौता, दलित, महिला, मुस्लिम, पिछडा वर्ग, यो सबैसँग सम्झौता भएका छन्। अहिले भर्खरै मैले एउटा पुस्तक जो विमोचन गरेँ त्यसको अनुसूचीमा हेर्नुभयो भने त्यहाँ के के सम्झौता कुन कुन वर्गसँग राज्यले गर्यो भन्ने कुरा सबै दिइएको छ र त्यो कुरालाई अन्तरिम संविधानमा संशोधन गरेर सबै उल्लेख पनि गरिएको छ। अहिले ती सम्झौता तोड्ने अधिकार एमाले कङ्ग्रेसलाई कसले दियो? कसले दियो उनीहरूलाई त्यो अधिकार? शान्ति सम्झौता लगायत अन्य सम्झौता र सहमति मैले त्यसकारण पटक पटक भन्ने गरेको छु, गिरिजा प्रसाद कोइराला हुनुहुन्न। गिरिजा प्रसाद कोइरालाको म ठुलो मूल्याङ्कन गर्ने पक्षको पनि होइन, तर पछिल्लो चरणमा शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले र गिरिजा बाबुसँग मेरो जे अन्तरङ्ग हुने गरेको थियो त्यो हेर्दा अहिले के महसुस हुन्छ भने उहाँको अवसानसँगै शान्ति सम्झौता, अन्तरिम संविधान र अन्य पक्षसँग भएका सहमति तोड्ने दुस्साहस जो हुन खोज्दैछ त्यो दुस्साहस उनीहरूले तुरुन्तै रोकेनन् भने यो उनीहरूको लागि धेरै नै महँगो पर्नेछ। म यो चेतावनी पनि काङ्ग्रेस र एमालेलाई दिन चाहन्छु। अर्को एउटा कुरा मैले महत्त्वपूर्ण कुरा भन्नु छ, झन्डै छुट्ला भनेर म डराएको छु समयको चापले गर्दा। यो अहिले एमालेको नेताहरू, अझ खास गरी काङ्ग्रेस भन्दा पनि एमालेको नेताहरूले यो पहिचान दिने, सङ्घीयता दिने, प्रदेश दिने, दलित, महिला, मुस्लिमहरूलाई अधिकार दिने भन्यो भने त्यो माग्ने मान्छेहरूलाई उनीहरूले दुश्मन ठान्न थालेका छन्। याद गर्नुहोला, मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, मजदुर, किसान, खस, आर्य सबै याद गर्नुहोला। उनीहरूले के ठान्छन् भने हामीले त्यसो भन्यो भने त्यो भन्ने मान्छेलाई दुश्मन ठान्छन्, किनकि उनको दिमागमा के छ भने एकात्मक सामन्ती सत्ता, त्यसको विचार, त्यसको संस्कृति, त्यसको नियम कानुन शैली मात्रै सही हो, जनताहरू सब झुटो हो भन्ने ठान्छन्। र तपाईँ मधेसीहरूलाई देख्ने बित्तिकै उनीहरू यो कुनै नेपाली जस्तो ठान्दैनन् तिनीहरूले। तपाईँहरूले विचार गर्नु भएको छ? उनीहरूले के ठान्छन्, मधेस स्वायत्त प्रदेश अधिकार सम्पन्न हुनु पर्यो भने शत्रु देशको मान्छेले मागे जस्तो, त्यो देश हाम्रो होइन शत्रु हुन लागे जस्तो गर्छन्। आदिवासी जनजातिले लिम्बुवान किराँत भन्यो भने त्यो पनि शत्रु देशका जनताले, शत्रुहरूले चाहिँ अर्कै देश बनाउन खोजेको ठान्छन्। तपाईँ विचार गर्नुहोस्, के पहिचानमा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने भनेको देश टुक्र्याउने हो? बिल्कुल होइन। बरु नयाँ राष्ट्रिय एकता कायम गर्ने भनेको हो। जब जनतालाई अधिकार दिइन्छ, जनतालाई पहिचान दिइन्छ, अनि मात्रै राष्ट्र बलियो हुन्छ, राष्ट्र एकताबद्ध हुन्छ। म काङ्ग्रेस एमालेको नेताहरूलाई भन्ने गरेको छु, तपाईँहरूले कुन चाहिँ ठुलो काम गर्नुभयो? तपाईँहरू हो देश घाती, तपाईँहरू राष्ट्र विखण्डन गर्ने तपाईँहरू हो भन्ने गरेको छु मैले अहिले। किनभने तपाईँहरूले पहाडियालाई अलग्गै, मधेसीलाई अलग्गै बनाउन खोज्नुभयो।
तपाईले पर्सादेखि सप्तरी मात्रैको प्रदेश बनाउने, त्यसमा पहाडिया समुदाय जुट्न नहुने, अनि तपाईले उतापट्टि त्यसै गरी प्रदेश बनाउनु पर्ने, यो कसरी चाहिँ राष्ट्रिय एकताको भावना भयो? तिमी मधेसीहरू हामी पहाडियासँग नमिल भनेको भएन। झापा मोरङ सुनसरीको कुरा छ, हामीले भनेका छौँ पहाडिया, मधेसी, आदिवासी, जनजाति सबै सबै समुदाय मिलेका प्रदेश हुन्। हामीले कुनै एकल जाति हामीले भनेको होइन। एउटा ठुलो भ्रम काङ्ग्रेस र एमाले के छर्न खोजेका छन् भने एकल जातीय भने भन्छन्। एकल जातीय त कङ्ग्रेस र एमालेको दिमागमा छ, हाम्रो होइन। हामी उत्पीडितहरूलाई पहिचान र अधिकारको पक्षमा छौँ। सयौं वर्षदेखि एकल जातीय राज्य त राजा महाराजाले चलाउँदै आए। त्यो एकल जातीय राज्यको अन्त्य गर्ने र बहुजातीय राज्य बनाउन खोजेको हो नेपाललाई। यो सोझो कुरालाई जसरी बङ्ग्याइएको छ, यस हामी सबै गम्भीर हुन जरुरी छ। अब मैले धेरै भन्दा समयको अप्ठ्यारो भयो। अब मैले अन्तिमतिर के भन्न चाहन्छु भने हामी त सहमतिबाट संविधान बनाऊ, हिजोका ऐतिहासिक सम्झौता अनुसार संविधान बनाऊ भनेको हो। सहमति र वार्ता तोडेको काङ्ग्रेस र एमाले हो। यति ठुलो ऐतिहासिक क्रान्ति र विद्रोहबाट आएको सम्झौतालाई काङ्ग्रेस र एमाले तोडेपछि स्थिति अप्ठ्यारो भएको छ। म आज यो मञ्चबाट के भन्न चाहन्छु भने तपाईहरूले अझै पनि समय छँदै यो कथित बहुमतीय प्रक्रिया खारेज गर्नुहोस्, त्यसलाई रोक्नुहोस्। संवाद समितिबाट नै समस्याको समाधान गर्ने कार्य माने नीतिमा फेरि फर्किनुहोस्। संवाद समितिबाटै समस्याको हल गर्ने बाटोमा फेरि फर्किनुहोस्। वार्ता सजिलै सुरु हुन सक्छ, तर तपाईहरू यदि आफ्नो गल्ती सच्याउनुहुन्न, तपाईहरूले गरेको यो प्रक्रियाको कथित नौटंकी, म यसलाई नौटंकी भन्छु, यो जनविरोधी, राष्ट्रघाती, यो विश्वासघाती छ, यसलाई तपाईँ करेक्सन गर्नुहुन्न भने तपाईँ परिणाम भोग्न तयार भएर बस्नुहोस्। अब बल तपाईहरूकै कोर्टमा छ। तपाईँ वार्ता चाहने हो, संवाद चाहने हो, सहमति चाहने हो या फेरि द्वन्द्व चाहने हो, तपाईहरूले फैसला गर्ने हो, हामीले होइन। हामीले त शान्ति सम्झौताको पालना होस् भनेका छौँ। हामीले त मधेससँग आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, थारू, पिछडा वर्ग सबैसँग भएका सम्झौता लागू हुन् भनेका छौँ। तपाईहरूले तोड्नु भएको छ, तपाईहरूले करेक्सन गर्नुपर्छ। तपाईँ भोलि हाम्रो गल्ती भयो, अब फेरि संवाद समितिकै बाटो गरेर जान्छौँ भन्नुभयो भने भोलि नै वार्ता सुरु हुन सक्छ। तर तपाईँले होइन, अझै पनि देखाउँछौँ ए माओवादीलाई, यो प्रचण्डलाई देखाउने हो भनेर ठान्नुभयो भने कसले देखाउँछ हेर्नु होला भोलि। अब नेपालमा कसले देखाउँछ त्यो भोलि हेर्नु होला। त्यसकारण म अन्तिममा के भन्न चाहन्छु आदरणीय दिदीबहिनी दाजुभाइहरू भने, बल काङ्ग्रेस र एमालेकै कोर्टमा छ। भोलि उहाँहरूले यो प्रक्रिया खारेज गरेर सहमति र संवादको निम्ति संवाद समितिमै फर्किने निर्णय गर्नुभयो, वार्ता हुन सक्छ। होइन आफूले गरेपछि जङ्गेले बोलेपछि बोल्यो बोल्यो भन्नुभयो भने जनता महाजङ्गे भएर आउनेछ र तिमीहरूको चाहिँ सम्पूर्ण खारेज गर्नेछ। त्यसकारण अहिले अब होली पनि आउँदैछ, हामी 30 दल हेर्दैछौँ। आजको सभापछि काङ्ग्रेस र एमाले कस्तो निर्णय गर्छन्, उनी वार्ता संवाद सहमति हिजोका सम्झौता लागू गर्नेमा जान्छन् या उनीहरू फेरि पहिला माघ 5 गतेदेखि माघ 11 सम्म मुठभेडतिर लान खोजे जस्तै मुठभेडतिर लान खोज्छन्, त्यो भोलि हेर्छौँ हामी, पर्सि हेर्छौँ। यदि उनीहरू हामी अगाडि जान्छौँ जान्छौँ भएर आए भने अबको कार्यक्रम यही काठमाडौँको खुला मञ्चमा खबरदारी सभाको रूपमा हुने छैन। जिल्ला जिल्लामा जनताले आफ्नो अधिकारको प्रयोग गर्नेछ। जिल्ला जिल्लामा कब्जा गर्न थाल्नेछ जनताले। जिल्ला जिल्लामा मलाई साथीहरूले भन्छन् प्रचण्डले खुट्टा कमाउँछ कि भनेर, मलाई चिन्ता छ। बीसौँ हजारको बलिदानबाट आएको उपलब्धि खारेज हुने हो कि, खोसिने हो कि, अपहरण हुने हो कि भन्ने मलाई चिन्ता छ, पीडा छ।
त्यसकारण मैले यो सभासम्म आउँदा पनि पार्टीहरूसँग हामीले जसरी कार्यक्रम गरेका छौँ शान्तिपूर्ण र लोकतान्त्रिक रूपमा, त्यो कार्यक्रम मार्फत उनीहरूलाई चेतना आओस्, गिरिजा बाबुले किन सम्झौता गरेका रहेछन् भन्ने चेतना आओस्, माधव नेपालले किन सम्झौता प्रचण्डलाई खोज्दै कहिले सिलगढी, कहिले रोल्पा, कहिले रुकुम गर्न गरेको कुरा सम्झाउन् केपी ओलीजीहरूले पनि। मधेसमा भएको त्यत्रो विद्रोह गिरिजा प्रसाद कोइराला बीचमा माधव नेपाल र म दुई साइडमा बसेर गरेको हस्ताक्षर सम्झ्यौन् भनेर सम्झाउन खोजिएको छ। हामी अझै पनि उनीहरूले त्यसलाई रियलाइज उनीहरूले गर्नुपर्छ, हामीले होइन। हामीले गल्ती गरेका छैनौँ। अहिले विगतमा अलिअलि गरियो, त्यो गल्ती के गरियो भने काङ्ग्रेस र एमालेलाई बढी विश्वास गरेर गरियो, गल्ती गरेको त्यति हो, अरू गल्ती गरे होइन। हामीले जनताको मुद्दा छोडेको होइन हामीले कहिल्यै पनि। उनीहरू चाहिँ सानो पार्टी भएको बेलामा मेरो अगाडि तपाईँ नै महान, तपाईँ जस्तो जन्मिनु भएको छ नेपालमा भन्दा म चाहिँ मक्ख परेर यी त बनेछन् भन्ठाने गल्ती मेरो त्यही भयो, मेरो गल्ती त्यति हो। तर अझै पनि यदि शान्ति सम्झौता बीसौँ हजारको बलिदानबाट भएको हो, अन्तरिम संविधान मधेस विद्रोह आदिवासी जनजाति दलित महिला मुस्लिम यो देशका मजदुर किसान खस आर्य सबैको पनि आन्दोलनको परिणामको दस्तावेज हो भन्ने कुरा मान्न तयार हुँदैनन् भने म चाहिँ यो पटक मर्न तयार छु, झुक्न तयार छैन। त्यसकारण फेरि पनि म भन्छु, बल कङ्ग्रेस र एमालेको कोर्टमा छ, उहाँहरूले लाज मान्नु हुँदैन। उहाँहरूलाई लाज भएको नि हुनसक्छ, आज लाज मान्न पर्दैन, जनताको अगाडि गल्ती गरियो भन्न डराउन पर्दैन। हुन त प्रतिक्रियावादी यथास्थितिवादी फटाहरू त्यस्ता हुँदो रहेनछन्। हेर्नुहोस्, जनतालाई ढाँट्ने बाहेक तिनीको हृदयको कुरा कहिले नि बोल्दैन तिनले। अहिले हेर्नुहोस् त देशमा के छ स्थिति, भ्रष्टाचार अहिलेको जति भ्रष्टाचार कहिले पनि छैन भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ। विचार गर्नुहोस् त, म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, तपाईँले आफ्नै मन्त्रीमण्डलभित्र भ्रष्टाचारी छन् भनिसकेपछि कारवाही किन गर्नुहुन्न, राजीनामा किन दिनुहुन्न? या त कारवाही गर्नुहोस् ती मन्त्रीहरू जो भ्रष्टाचारी छन्, या राजीनामा दिनुहोस्, तपाईँ केही पनि किन गर्नुहुन्न? यो पक्कै हो भ्रष्टाचार मौलाएकै छ। अहिले अराजकता हेर्नुहोस् त, अस्ति 12मा एउटा 7 वर्षीय बालिकालाई बलात्कार गरियो, त्यो बालिकाको मृत्यु भयो। अपराधीलाई के गर्ने भन्ने कुरामा सरकारको जति तदारुकता गम्भीरता हुनुपर्ने त्यो देखिएको छैन। म के भन्न चाहन्छु भने यो बालिकालाई, बच्चीलाई बलात्कार गरेर हत्या गर्ने अपराधीलाई फाँसी दिने कानुन बनाउनु पर्यो, नत्र यो देश बन्दैन। एउटा 7 वर्षको बच्चीलाई बलात्कार गरेर मार्ने अपराधीलाई बाँच्ने हक हुँदैन। संसारमा यस्ता धेरै कानुन छन्, त्यतापट्टि कदम चाल्नु पर्यो। जनता हामी सबै उठेपछि त्यो कदम चल्छ। त्यस्ता अपराधीलाई फाँसीमा लट्काएपछि मात्रै यो अपराध कम हुन थाल्छ। तपाईँ हेर्नुहोस्, ग्यासको हाहाकार भयो, अझै पनि त्यो कुरै टुङ्गिएको छैन। ग्यास जति पनि छ जनताले, उपभोक्ताले पाउँदैन। योभन्दा सरकारको नालायकी अरू केही हुन्छ? योभन्दा नालायकी, भ्रष्टाचारको योभन्दा नाङ्गो रूप अरू केही हुन सक्छ? अहिले यो सेवा केन्द्रको कुरा पनि त्यस्तै। मैले यहाँ कतिपयलाई भ्रम परेछ। मैले के भनेको थिएँ, मेरो पालामा जनताको घर दैलोमा सेवा पुग्नुपर्छ प्रशासनको भनेर सेवा केन्द्र राख्ने भन्ने मेरो पालामा निर्णय भएको र मैले त्यति बेला के भनेको थिएँ भने प्रत्येक निर्वाचन क्षेत्रमा सेवा केन्द्र पुर्याउने। त्यसो भएपछि यो ऊ हुँदैन, एउटा ठाउँमा दिने अर्को ठाउँमा नदियो भने जनता जनतामा विवाद पर्छ, हैन? सिमराको के अरे कलैयाको सिमरामा ल्याउने, सिमरनगढमा नहुने भनेपछि त्यहाँ विवाद, जनतामा झगडा पार्ने। यो जनतामा झगडा पार्ने नीति काङ्ग्रेस र एमाले नरोकेसम्म हामी सबै सतर्क हुनुपर्ने र सेवा केन्द्र जस्तो कुरा जनताको सेवाको लागि हो भने प्रत्येक निर्वाचन क्षेत्रमा सेवा केन्द्र पुर्याउने र आम जनतालाई सेवा दिने गर्नुपर्छ। अहिले यसै पनि जनता आन्दोलित हुने मनस्थितिमा छ। त्यस्तो बेलामा ल्याएर अनि एक दुई ठाउँमा चाहिँ अड्को हालिदिने र त्यहाँभित्र खेल्ने जो काम भइराखेको छ, हामी सबै सतर्क हुनु जरुरी छ।
अभाव महँगीको कुरा, अराजकताको कुरा, यो सबै हामीले भोगिरहेका छौँ। अघिल्लो पटक हामीले ठान्यौँ संविधान बन्छ, शान्ति सम्झौता अनुसार संविधान बन्छ, सबै अरू वर्ग समुदायसँग भएको सम्झौता अनुसार संविधान बन्छ, त्यसपछि आर्थिक विकासतिर देशलाई लैजाउँला भन्ने सोच्दै गर्दा अहिले संविधान सभालाई नै उल्ट्याउने योभन्दा आश्चर्यको कुरा के हुन सक्छ? यो स्थिति भएको हुनाले संविधान सभालाई अपहरण हुनबाट रोक्नै पर्छ। जनताको दैनिक जीवनमा जे अप्ठ्यारो आएको छन् ती सबै रोक्नै पर्छ। त्यसकारण म अब अन्तिममा सरकारलाई, कङ्ग्रेस एमालेलाई के भन्न चाहन्छु भने तपाईहरूले तुरुन्तै गल्ती सच्याउनुहोस्। शान्ति सम्झौता र अन्य सहमति गरेका शक्तिहरूसँग सहमतिबाटै संविधान बन्छ। अन्तरिम संविधानमा जसरी लेखिएको छ, क्रान्तिको आधारमा रगतले लेखिएको अन्तरिम संविधान, त्यसकारण संविधान सभा भित्र भएका, संविधान सभा बाहिर भएका दलहरूलाई पनि सहमतिमा लिएर संविधान बनाउने बाटोतिर तपाईँहरू आउनुहोस्। अझै पनि बल तपाईँको कोर्टमा छ। त्यहाँ अघि केही नेता साथीहरूले भने जस्तै यदि तपाईँहरूले तुरुन्तै गल्ती सच्याउनु भएन भने धेरै ढिलो भइसक्छ। अबको कार्यक्रम घोषणा भइसकेपछि तपाईँहरूसँग यो रूपको सम्झौताको ठाउँ रहँदैन। जनताले पुरै सत्ता आफ्नो हातमा लिनुपर्ने स्थिति आउँछ। यही खबरदारी सहित सम्पूर्ण रूपले एक हुनुहोस्। जनताको जित निश्चित छ। इतिहासको निर्माता जनता हो। हजारौं शहीदको रगत खेर जाने छैन, खेर जान दिइने छैन। जस्तो सुकै बलिदान गर्न हामी तयार छौँ। जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद। यही नारा सहित यो ऐतिहासिक सभा यही समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद, अभिवादन।
आदरणीय दर्शकहरू, आज हामीले ए माओवादी सहितको प्रतिपक्षीय मोर्चाले राजधानीमा समापन गरेको पहिलो चरणको आन्दोलनको कार्यक्रमका सन्दर्भमा उनीहरूले व्यक्त गरेका विचारहरूमा आधारित रहेर यो कार्यक्रम प्रस्तुत गर्यौँ। आगामी दिनमा अरू कार्यक्रमको साथ प्रस्तुत हुनेछौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा cement.
Seriously mixed up fruit.
Kelvinator, the coolest one.
CG Refrigerator.
हामी छौँ, हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
TCL, the creative life.